यो दृश्य हेरेर तपाईलाई पनि एकैछिन विश्वास नलाग्न सक्छ, यति अग्लो डाँडामाथि यस्तो सुन्दर रचना कसरी बनेको होला। चारैतिर अग्ला पहाड बीचमा यति शान्त, यति सुन्दर ठाउँ हेर्दा लाग्छ मानव प्रकृतिको काखमै एउटा सपना सजाइएको छ। योजना मिलाएर बनाएका भवनहरू, घुमौरो बाटो र वरिपरि फैलिएको हरियाली साँच्चैकै भन्ने हो भने हेर्दा मन नै शान्त हुने दृश्य। कल्पना गर्नुहोस् त, यदि हाम्रो डाँडा पाखामा पनि यस्तै सोचका साथ विकास गरियो भने कति गाउँ फेरिन सक्छन् होला, कति युवाले आफ्नै ठाउँमा रोजगारी पाउन सक्छन् होला। अब तपाई नै भन्नुहोस्, हाम्रो देशका डाँडा काँडा यत्तिकै खाली राख्नु ठिक हो कि यस्तै सुन्दर ठाउँ बनाएर टुरिस्ट र आम्दानीको दुवै बढाउनु पर्छ? हेर्नुहोस् त, प्रकृतिलाई बिगारिएको जस्तो पनि लाग्दैन, तर ठाउँलाई अझ व्यवस्थित र आकर्षक बनाइएको छ। देश अगाडि बढ्नु भनेको केवल सहर बनाउनु मात्र होइन, यस्ता दुर्गम ठाउँलाई पनि अवसरमा बदल्नु पर्छ। सायद सही सोच र सही योजना भए हाम्रो देशका पहाडहरू पनि दुनियाँले हेर्ने ठाउँ बन्न सक्छ। सपना देख्न त सजिलो छ, तर यस्तो बनाउने सोच, मेहनत र योजना चाहिन्छ। तपाईँको विचारमा के छ? हाम्रो देशमा पनि यस्तो सम्भव छ कि छैन? कमेन्ट गर्नुहोला।